एकबिल्वं शिवार्पणं दर्शनं वृक्षस्य दर्शनं पापनाशनं पापसंहारम् एकबिल्वं शिवार्पणं शान्ति शिवाय।
शोभाकान्त ढकाल गुरुदेवको साथमा आजको प्रमुख अतिथिज्यूको यहाँ आगमन भइरहेको छ र हामीले दर्शन गरिरहेका सबैले हात अत्यन्तै यस महायज्ञका सङ्कल्पकर्ता अत्यन्तै विद्वान गुरुवर पण्डित शोभाकान्त ढकाल गुरुदेवको साथमा प्रमुख अतिथिको यहाँ आगमन भइरहेको छ। हामीले दर्शन गरिरहेका छौँ। कृपया उहाँलाई आफ्नो आफ्नो स्थानबाट सबैजना उठ्नुहोला। उठेर हात माथि गरेर।
गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनुहुन्छ। साथमा स्वामीज्यूलाई पनि अगाडि प्रस्थान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले आजको यस उद्घाटन सत्रमा सरिक हौँ। साथमा बटुकहरूलाई स्वस्ति शान्ति वाचन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। अवश्य पनि
पुनः पुनः हरि ओम स्वस्ति न इन्द्रो।
पोखरा महानगरपालिका वार्ड नम्बर 15 कार्यालय प्रमुख वाचक संरक्षक यज्ञ सङ्कल्पकर्ता शोभाकान्त ढकाल, कृपालु दासजी, ब्रह्मनिष्ठ 1008 सन्त शिरोमणि पञ्चधामका संरक्षक श्री लोकानन्द महाराजजी, ओम शान्ति श्री ब्रह्मकुमारी दिदीज्यू, पण्डितज्यूहरू, वाचन श्रवण गरिरहनुहुने सम्पूर्ण श्रोताज्यूका साथै पत्रकारज्यूहरू, बिहान मैले जानकारी पाए अनुसार कलश यात्रामा ठुलो सहभागिता थियो रे। मैले धार्मिक कार्यक्रम चलिरहेको क्षेत्रमा प्रवेश गरिरहँदा पनि राम्रो उपस्थिति थियो। अनि यो कार्यक्रम आफैमा यो धार्मिक कार्यक्रम, अनि धर्म के हो त? धर्म विश्वास हो। तपाईहरू विश्वासका कारणले गर्दा यो कार्यक्रम गर्दै हुनुहुन्छ। धर्म आस्था हो। आस्थाका कारणले कलश यात्रामा ठुलो सहभागिता भयो। अनि धर्म प्रेम हो। अहिले पनि धेरै जस्तो मान्छेहरू यसलाई, यो धर्मलाई प्रेम गरेर मजाले बसिराख्नु भएको छ। धर्म अनुशासन पनि हो। हामीले अनुशासनमा बस्न सकेनौँ भने जुन धर्म प्राप्तिको निमित्त हामी क्रियाशील हुन्छौँ त्यो धर्म प्राप्त गर्न अलिक कठिन हुन्छ। यसकारण अब यो लामो दिनसम्म चल्दो रहेछ। यो आजदेखि आज उद्घाटन भएर कलश यात्रा भएर 27 गतेसम्म यो निरन्तर यो कार्यक्रम चलिरहने रहेछ। जानकारी प्राप्त गरे। यहाँहरू निरन्तर मेलमा अनुशासित भई कार्यक्रममा सहभागी बन्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस धार्मिक समारोहमा प्रमुख अतिथिका रूपमा आमन्त्रित गर्नुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। पोखराको वार्ड नम्बर 15 स्थित ऐतिहासिक स्थल ढुङ्गे साधुको पर्सेनीमा अवस्थित अन्नपूर्णेश्वर शिवालय मन्दिर परिसरमा आयोजित यस कोटी होममा नेपालभन्दा बाहिर अमेरिकामा रहेको श्री मुक्तिनाथ धामका मूल पुरोहित ज्योतिषाचार्य गुरु कृपालु दासज्यूको सत्सङ्कल्पलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस स्थानमा विगतमा पनि साधु सन्त महन्त सिद्ध पुरुषहरूले कोटी होम लगाएको र अहिले करिब 31 वर्षपछि यस पवित्र भूमिमा विभिन्न उद्देश्यका साथ कोटी होम भक्ति ज्ञान महायज्ञ आयोजना गरिएको थाहा पाएँ। पर्यटन प्रवर्धनको लक्ष्यसँगै मन्दिर उद्घाटन, प्राण प्रतिष्ठा, लघु रुद्री सहितको विराट धनधान्याञ्चल कोटी होम, कोटी दीप प्रज्वलन, पितृ उद्धार, भक्ति ज्ञान महायज्ञ गर्न लागेकोमा आयोजकप्रति लक्ष्य प्राप्तिको शुभकामना व्यक्त गर्न चाहन्छु। कोटी होम भनेको 1 करोडभन्दा माथि ओम स्वाहा शब्द जो माथि सञ्चालन भइरहेको छ। अग्निकुण्डमा जौ, तिल, घिउ, कपुर हवन गर्नु हो, जो यहाँ 27 गतेसम्म हुने नै छ। यस पुण्य कर्मसँगै निःशुल्क व्रतबन्ध, निःशुल्क 84 पूजाको व्यवस्थापन समेत यस अवसरमा गरिन लागेको रहेछ। यस्तै ज्येष्ठ नागरिक मिलन केन्द्र भवन निर्माण, सेती नदीमा स्नान गर्न जाने 108 सिँढी निर्माण, 108 गौमुखी धारा निर्माण, 108 शिवलिङ्ग स्थापना गर्ने गरी पवित्र उद्देश्य पनि राखेको रहेछ। यसै गरी सेती नदीमा अकालमा ज्यान गुमाएकाहरूको मुक्तिको कामना गर्दै विशेष पूजा, विपन्न बालबालिकालाई शिशु स्याहारदेखि कक्षा 3 सम्म निःशुल्क पठन पाठनको व्यवस्थापन, प्रेम मन्दिर शिलान्यास, प्राकृतिक पुल मुनि रहेको गुप्त तीर्थमा रहेको मन्दिर दर्शनका लागि बाटो निर्माण, पटेलीमा रहेका 280 घरधुरीलाई शुद्ध खानेपानीको निःशुल्क व्यवस्था, शवदहन गर्नको लागि दाउरा राख्ने घर, शौचालय र सार्वजनिक धारा निर्माण लगायतका पवित्र उद्देश्यका साथ यस धार्मिक समारोह आयोजना गरेको पाएँ। यस पवित्र उद्देश्य पुरा गर्न सबैको सकारात्मक चिन्तन र निस्वार्थ दानको आवश्यकता पर्दछ। धार्मिक पर्यटन विकासका लागि शुद्ध मनहरूबाट यस्ता सत्कर्मका प्रयासहरू आवश्यक रहन्छन्। विश्वका कैयौँ देशहरूले धार्मिक पर्यटनबाटै विकासमा फड्कोमा मारेको अवस्था छ। नेपाल ऋषिमुनिहरूको तपोभूमि हो। असल कर्म गर्नु नै धर्म हो। कर्म असल भयो भने सफल र फल पनि असल नै प्राप्ति हुन्छ। खराब कर्म अर्थात् कुकर्मको फल खराब नै हुने गरेको हुन्छ। स्वच्छ एवं नैतिक समाजको निर्माण गर्नु सुसंस्कृत समाज निर्माणका सूत्र हुन्, जसलाई हामीले पालना गरे सभ्य समाज निर्माण हुन्छ। धर्म, अध्यात्म र साधना भनेको हाम्रो समाजका ऐना हुन्, जसले असल समाज निर्माण गर्ने बाटोमा अगाडि बढाउँछ। असल संस्कार र संस्कृतिका निर्माता हुन्। दया, माया, करुणा नै एउटा साधकको साधना हो। अन्तमा कार्यक्रममा सहभागी हुनुभएका सबैलाई धन्यवाद व्यक्त गरे। कार्यक्रमको लक्ष्य प्राप्तिमा सफलता मिल्न सकोस्, यही शुभकामना र शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइलाई बिट मार्दछु। सबैमा ओम नमो शिवाय।
शोभाकान्त ढकाल लगायत आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले आजका प्रमुख अतिथिलाई सम्मान व्यक्त गरौँ।